माओवादी केन्द्रले आजदेखि जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियान थाल्दैछ। सुदूरपश्चिमको बैतडी स्थित पाटनबाट सुरु हुने अभियान उद्घाटन गरिने माओवादी केन्द्रले जनाएको छ। अभियानका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका शीर्ष नेताहरू बैतडी पुगिसकेका छन्। जेठ महिनाभरि अभियान सञ्चालन गर्ने माओवादीको लक्ष्य छ। कार्यक्रमको स्वरूप अनुसार मध्य पहाडी लोकमार्गमा पर्ने स्थानहरूमा पार्टीका प्रत्येक प्रदेश समितिले एक एक स्थानमा जनसभा आयोजना गर्नेछन्। त्यस्तै जिल्ला समन्वय समितिहरूले एक एक स्थानमा जनसंवाद कार्यक्रम सञ्चालन गर्नेछन्। कोशी प्रदेशका जिल्लाहरूमा हाल भइरहेको जनसभाहरूलाई यसै अभियानको हिस्सा बनाइनेछ र बाँकी जिल्लाहरूमा उपयुक्त समयमा जनसभा गरिने माओवादी केन्द्रले जनाएको छ। अभियान मार्फत माओवादीले मध्य पहाडी लोकमार्गसँग जोडिएका जनसमुदायसँग प्रत्यक्ष संवाद, राजनीतिक सन्देश प्रसार तथा स्थानीय समस्या पहिचान गर्न खोजेको जनाएको छ। यसअघि माओवादीले हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जनजागरण अभियान सञ्चालन गरेको थियो। अभियानका क्रममा करोडभन्दा बढी जनतासँग प्रत्यक्ष संवाद गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालले दावी गरेका छन्।